सुदूरपश्चिम अर्थात् सुन्दर पश्चिम। कञ्चन हिमाल, खोला, झरना र हरियाली प्राकृतिक छटाले भरिपूर्ण सुदूरपश्चिमको हिमाली जिल्ला हो बझाङ। प्रदेश 7 अन्तर्गत पर्ने बझाङ राज्य पुनर्संरचनामा 10 गाउँपालिका र 2 नगरपालिका सहित 12वटा स्थानीय तहमा समेटिएको छ। जयपृथ्वी नगरपालिकाको चैनपुरमा जिल्ला सदरमुकाम रहेको बझाङले 3422 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। समुद्री सतहबाट 3000 फिटको उचाइको देउरादेखि 23,000 फिटको काँडाको साइपल हिमालको विविधतायुक्त हावापानी र भूगोल समेटिएको छ बझाङमा। 60% भूभाग शीत प्रदेश, 30% समशीतोष्ण र बाँकी 10% भाग उष्ण मनसुनी प्रदेशमा पर्दछ। यही जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह हो थलारा गाउँपालिका। साबिकका दङ्गाजी, पाराकाट्ने, कोटभैरव, कोइरालाकोट र मालुमेला गाविसका केही क्षेत्र समेटेर बनेको यो गाउँपालिका धार्मिक र ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। यो गाउँपालिका प्राकृतिक सुन्दरताको त खानी नै हो। साबिकको कोटभैरव गाविसमा केन्द्र तोकिएको यो गाउँपालिका 2 दशकपछि जनप्रतिनिधि पाएर विकासको बाटोमा लम्कन खोजिरहेको छ। त्यसको नेतृत्व गरिरहेका छन् गाउँपालिका अध्यक्ष भुवनेश्वर उपाध्याय।
थलारा गाउँपालिकालाई समृद्ध बनाउनुपर्छ, थलारा गाउँपालिकालाई नयाँ युगसँग अगाडि बढाउनुपर्छ भन्ने योजनाका साथ विभिन्न खालका चाहिँ कार्यक्रम अगाडि सारेको छु। अहिलेको हाम्रो जुन यो यसपटकको परिषदले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, नीतिगत निर्णयहरू, जस्तै एकवटा एउटा चाहिँ साझा घरको अवधारणा ल्याएको छौँ, एकवटा एउटा प्याकेज क्षेत्रको अवधारणा ल्याएको छौँ, एकवटा एउटा उद्योगको अवधारणा ल्याएको छौँ, एकवटा एउटा सहकारी एक बस्ती एउटा साझा घरको अवधारणा ल्याएको छौँ, एक घर एउटा धाराको अवधारणा ल्याएको छु मैले। अनि यस्तै खालका चाहिँ एउटा वडामा एउटा ग्रिन हाउस उत्कृष्ट किसानहरूलाई चाहिँ दिनुपर्छ भन्ने योजनाका साथ बहुउद्देश्यीय कृषि प्रणालीमा रूपान्तर गरिनुपर्छ कम्युन व्यवस्थाका आधारमा भन्ने खालका विविध कुराहरूको अगाडि बढिरहेको छ। अहिले हाम्रा थलारा गाउँपालिकाभरि धेरैवटा सञ्जाल सडकले सञ्जाल जोडिसकेका छौँ हामीले, किनभने अहिले खोलीदेखि हुँदै तपाईँको माथि घोडाधनसम्मको सडक जोडिरहेको छौँ, खोलीदेखि हुँदै तपाईँको माथि अदुवालीसम्मको सडक जोडिएको छ, अनि यता खोलीदेखि हुने माथि भिणीगाउँ खुल्मासम्मको सडक जोडिएको छ, अनि तपाईँको भाटगाउँ सेल्लागाउँ हुँदै देवस्थली हुँदै खबलासम्मको सडक जोडिएको छ, अनि यस्तै तपाईँको यता माथिको चाहिँ पारा काट्नेको चाहिँ 4 नम्बर हुँदै माथि सिमलेकसम्मको सडक जोडिएको छ, अनि उता दङ्गाजीको पाती हल्लादेखि लिएर 1 नम्बरसम्मको तलको सडक जोडिएको छ। सडकको क्षेत्रमा यस्तो कुराहरू गरेको छ। मैले 9वटै वडामा एउटा स्वास्थ्य इकाइ हुनुपर्छ भन्ने खालको मैले प्लान लिएको छु, त्यो अनुरूप काम भइरहेको छ। अहिले 9वटै वडाहरूका तपाईँको लगभग 8वटा वडामा योपालि मैले बर्थ सेन्टरको सुरुवात गरेको छु। अनमी राखिसकेँ मैले 7जना अनमीहरू हिजो अस्ति चाहिँ भर्ना गरिसकेको छ। अनि त्यस्तै बर्थ सेन्टरको लागि सम्पूर्ण तयारीहरू घरहरू 3टा ठाउँमा अहिले घर भवनहरू बनिरहेको अवस्था छ। त्यसैले मैले यहाँ अहिलेसम्म थलारा गाउँपालिका हामीसँग एउटा ल्याब थिएन। खकार जाँच गर्दा, दिशा पिसाब जाँच गर्दा हामी थलारा गाउँपालिकाबाट बाहिर जानु पर्थ्यो, चैनपुर जानु पर्थ्यो, धनगढी जानु पर्थ्यो। अनि त्यस्तै तपाईँको त्यो हुन्थ्यो भने अहिले यसपल्ट मैले थलारा गाउँपालिकाको लागि एउटा तपाईँको जनरल ल्याब, एउटा खकार दिशा नाप, दुईवटा किसिमका ल्याबहरू मैले ल्याएर सञ्चालन भइरहेको छ। अनि तपाईँको शिक्षाको क्षेत्रमा अब केही दिनपछि हामीले यो थलारा गाउँपालिकाको शिक्षा समिति बनाउँदैछौँ। त्यो शिक्षा समितिले शिक्षा क्षेत्रभित्र भएका तमाम विकृत विसङ्गतिहरू छन्, त्यसलाई त्यसको उजागर गरेर अब थलारा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनुपर्छ, त्यसले शिक्षा क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो भन्ने योजना साथ अगाडि बढिरहेको छ।
कुल 17,952 जनसङ्ख्या रहेको थलारा गाउँपालिका 105.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2 दशकसम्म स्थानीय तह जनप्रतिनिधि विहीन भएकाले स्थानीय बासिन्दाको भावना अनुरूप विकास हुन सकेको थिएन। नीति निर्माण गर्ने जनप्रतिनिधिको अभावमा विकासले अपेक्षित गति लिन नसकेको अवस्थामा जनताको मत पाएर आएका नेताहरूले अहिले जनभावना अनुरूप विकासको आधार तय गरिरहेका छन्।
प्रत्येक बस्तीहरूमा रोडको व्यवस्था भइराखेको छ। यो रोड कटिङ जारी नै भइराखेको छ। अहिले मेरो वडाभित्रको 3-4वटा बस्तीहरूमा रोडको सुविधा पाइसकेका छन्। हामी निर्वाचित भइसकेपछि यो 3-4 बस्तीहरूभित्र हामीले रोडले छोइसकेका छौँ काम गर्ने सवालमा। अब त्यस्तै 3-4वटा बस्तीहरू बाँकी छ। यसको लागि हामी 5 वर्ष कार्यकालभित्र यो समस्यालाई समाधान गर्नेछौँ।
हामी जनप्रतिनिधि भएको 6 महिनाभित्रै प्रत्येक बस्तीमा मोटर बाटो पुर्याउन सफल भइरहेछौँ। त्यस्तै किसिमले अब खानेपानीको लागि पनि निर्माण कार्य भइरहेछ। प्रत्येक घरमा पानीको सुविधा ल्याउने प्रयासमा छौँ र यी जुन स्कुल नजाने प्रवृत्ति छ, यी दलितहरू जातिहरूलाई शिक्षा दिने चाहिँ हाम्रो बढीमा हाम्रो जोड त्यसैमा छ अहिले। यातायातको कारणले गर्दाखेरि पनि पर्यटकहरू हाम्रो यो ठाउँमा भित्रिन पाएका छैनन्। पर्यटकको हेर्न लायकका ठाउँहरू जस्तो हाम्रो यो थलारामा जस्तो राजाले थलारी कोटबाट ती विभिन्न गुफा मार्फत खोलाको पानी ल्याउने एउटा चुनापानी गुफा रखायत गोमती खोलाको गुफा दुईवटा एउटा पर्यटकको लागि हेर्न लायकका ठाउँ छन्। त्यस्तै अब हाम्रो छडी भेल भयो, त्यस्तै अब यो थलारा जुन उच्च मावि छ त्यहाँ एउटा रमणीय ठाउँ छ कि एउटा प्रकृतिले बनाइदिएको एउटा यस्तो चिज छ। वरिपरि दुईवटा खोला छ, एउटामा थलारी खोला र अर्कोमा गोमती खोला बगिरहेका छन्। बिचमा एउटा चट्ट मिलेको एउटा प्राङ्गण छ, त्यो ठाउँ पनि एउटा पर्यटकहरूलाई हेर्न लायकको ठाउँ छ। तर कारणवश यातायातको कारणले गर्दाखेरि यो ठाउँमा पर्यटकहरू भित्राउन हामी अलिकति होचेलमा परेका छौँ। हामी बिस्तारै यो कार्यक्रम अगाडि बढाएर यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउने प्रयासमा छौँ।
थलारी राजाको बसोबास गरेदेखि यता चाहिँ तिनवटा गुफा छन्। एउटा चुनापानी गुफा, एउटा यो खार गुफा, एउटा यो गोमती नदीबाट जाने गुफा। यो गुफाबाट तल गोमती नदीबाट जाने गुफामा पानी बोक्ने नुहाउनेदेखि लिएर थलारी राजाको रानी अधेका भएको कारणले उनीहरूले चाहिँ बाहिरी ननिस्कने, भित्री रूपमा चाहिँ बाटो निकालेर यताबाट पानी लिने नुहाउने काम गरिरहने। र उति बेलाको अब दुश्मनको कारणले पनि मान्छेहरूलाई यो पानी यो डाँडामा कहीँबाट नआउने भएको कारणले यताबाट पानी बोक्ने गुफा बनाएको। एउटा यो बिचको गुफा छ खार गुफामा, त्यो पानीको तलाउ छ, त्यहाँ पानी जम्मा भएको छ। पानी त्यहाँ हामी विद्यार्थी छँदा यहाँ पानी खान आउँथ्यौँ हामी त्यो ठाउँमा। यहाँ पानी नभएको कारणले हामी त्यो बिचमा पानी खान आउँथ्यौँ। अहिले चाहिँ त्यो बाटोको अप्ठ्यारो कारणले गर्दा त्यहाँ जान सकिएन। अनि उताको गुफा त्यो ढुङ्गै ढुङ्गाको छ होइन, बिचमा जान अप्ठ्यारो छ, सबै जान सक्दैनन्। भित्री त्यहाँदेखि माथि राजाको कोठमा आउने बाटो छ। त्यो माथि कोटबाट निस्केर त्यो गुफामा दुश्मनहरूलाई हेर्ने चौकीदारी गर्ने गुफा हो।
हाम्रो यो जो रानीकोट भन्ने नाम सुन्नमा आएका छौँ हामी, त्यो 2000 वर्ष हो या त अब भनौँ 2224 राज्यभन्दा अगाडिकै, हामीलाई चाहिँ यसको बारेमा खासै ठेट इतिहास थाहा भएको छैन। र यसलाई चाहिँ नि यो हाम्रो सुनेअनुसार हाम्रो पुर्ख्यौलीहरू हामीभन्दा चाहिँ ज्येष्ठ भनौँ न जेनेरेसनमा सुन्दाखेरि यो चाहिँ नि रानीले चाहिँ यो माथि ढोका नेरबाट चाहिँ आएर डोरीमा भनौँ न भाँडो राखेर आफ्नो सामग्री पानी उकाउने र त्यसलाई चाहिँ तानेर पानी लग्ने गर्नुहुन्थ्यो भन्ने चाहिँ सुनेको छ सर।
पहिलादेखिको अब यो हामी राजाका आधा हामी भनौँ पाले पहरी, कोही जुनहरी खेलाउने, कोही के गर्ने भन्ने रानी सेरो त्यो रानीले दिएको त्यो सेरो भन्ने खाएको अहिलेसम्मलाई छ, नाम त्यो राखेको छ। राजाको कोट भनेको छ त्यसलाई। त्यहाँ हजुर अब त भवन पनि घर पनि छ, त्यहाँभित्र जाने आउने। पुरानो अब त्यहाँभित्र कोही त्यस्ता सुला हानेर यताउति गर्ने खराब काम गर्नेलाई कोट्याउने पनि भनिराखेको छ। त्यस्तो गुफा हो भन्ने पनि हामीले सुनिराखेका छौँ।
बझाङ धार्मिक, ऐतिहासिक र सामरिक महत्त्व बोकेको जिल्ला हो।
चाहिँ जन्माष्टमी यही अष्टमीकै समयमा हाम्रो पूजा प्रत्यक्ष लास्ट हुन्छ। अष्टमीमा हामी पढेवाका दिनदेखि पूजा गर्छौँ। पढेवाबाट चाहिँ नि अष्टमीसम्म पूजा हुन्छ र फेरि अष्टमीबाट नवमीमा नवरात्रिको पनि हामी पूजा गर्छौँ। त्यसपछि हामी चैत्र अष्टमी र असौज अष्टमीमा हामी त्यो सबै मिलेर यो ग्रामवासी यो गाविसकै मान्छे नै आएर हामी फुल धुपबत्ती जो छ आफूसँग भएको भेटी वस्त्र चढाएर एकचित्ती साथ हामी काम गर्छौँ। अब त्यस्तै असौजमा, त्यस्तै शिवरात्रिको मेलामा के हुन्छ भने हामी शिवको पूजा गर्छौँ। शिवरात्रिमा सबै दिदीबहिनी छोरीबहिनी सबै आउँछन्। सबै बसेर चाहिँ नुहाइ धोइ गरेर धुपबत्ती गरेर हामी रातिको समयमा यहाँ बस्दैनौँ, हामी घर जान्छौँ। यो चैत्र अष्टमी र असौज अष्टमीमा हामी 5 दिन 9 दिन 7 दिनसम्म पनि हामी यहाँ बसेर आराधना गर्छौँ। अहिलेसम्म हाम्रो विश्वास छ, हामीले अर्यो भने हाम्रो अरेसम्मको हाम्रो जति छ भक्तिसम्म हामीले आफ्नो चित्त बुझाएर, हाम्रो चित्त पनि बुझाएर हाम्रो रक्षा पनि गरेको छ भन्ने हामीलाई आशा छ। यसप्रति छ भन्ने पक्कै हो। जमाना अनुसार अगाडिको हाम्रो चाहिँ बाबुबाजेको अर्ती अनुसारमा के छ भने जुबली महाराजको पालामा बनेको हो भन्ने पनि आदि छन् भने आदि भन्छन् कि यो पाण्डवहरूको पालामा बनेको हो भनेर भन्छ। शिलालेख यसमा हामीले हेर्दाखेरि खोज्दाखेरि नपाइएको कारण 9 मन्दिर थियो अरे भन्ने कुरा सुनेका हौँ। 9 मन्दिरमा यो अगाडि 84 सालको भूकम्पले चाहिँ यी मन्दिर भत्काएर यसमा टुटफुट भएको जो भयो या त्यति बेला गुम्यो या काहीँ यसो अगाडि यो लिएर चाहिँ घरमा राखेर घर पनि आग लागि भएर राखेको ठाउँमा जेठका महिनामा आग लागेर चाहिँ ध्वस्त भएर बलेको भन्ने कुरा छन् या त्यो भुजपत्र तमपत्र जे थियो त्यो घरमा बल्यो। त्यो शिलालेख नहुँदाखेरि निर्णय गर्न सकेका हामीले छैन।
बाजुरा, हुम्ला, बैतडी, दार्चुला र डोटीसँग आन्तरिक सीमा मात्र जोडिएको छैन, उत्तरको ठूलो भूभाग विशाल छिमेकी देश चीनको स्वशासित क्षेत्र तिब्बतसँग पनि जोडिएकाले यो जिल्लाको महत्त्व झनै बढेर गएको छ। सडक विकासको मेरुदण्ड हो भनिन्छ। सडक निर्माण भएपछि अरू विकास त्यही सडक भएर गाउँसम्म पुग्छ। अघिल्लो वर्षसम्म थलरा जोड्ने एउटा मात्र सडक थियो। दिपायल साइपाल सडकले यो गाउँपालिकाका केही बस्तीलाई मात्र छोएको थियो। अहिले आधा दर्जनभन्दा बढी सडक निर्माण भइरहेका छन्। सडक निर्माणले गाउँको विकास त हुने नै छ, मौसमी रूपमै भए पनि स्थानीय बासिन्दाले रोजगारी पाइरहेका छन्। घन्टौं पैदल हिँडेर गाडी गुड्ने ठाउँसम्म पुग्ने झन्झट र हैरानीबाट स्थानीय बासिन्दा मुक्त हुँदैछन्। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवा सुविधाका क्षेत्रमा समेत काम थालिएको छ। विकासको बाटोमा लम्किँदै गरेको थलरा गाउँपालिकामा पुरानो परम्परा र धार्मिक अन्धविश्वासका नाममा भइरहेका शोषणका कथा पनि धेरै छन्। खास गरी छाउपडी प्रथा र कथित दलितका नाममा हुने विभेद मानव सभ्यताकै कलङ्क हुन्।
वादी समुदायको जस्तो समस्या त अधिराज्य, यो सिँगै अधिराज्यमा कसैको नहोला। हाम्रो वादी समुदायको समस्या पहिले त हामी माटाका भाँडाकुँडा बनाई नाचगान गरी, यतिको नयाँ युग थिएन, पुरानो युगको चलनचल्तीमा हामी एउटा वाद्यवादन हुनाले हाम्रो नामै नै वादी रहेको हो। हामी वाद्यवादन सारङ्गी मादल बजाई नाचगान गरी ठुला बडाको घर घरमा गई खलो पुलो मागी माटाका भाँडाकुँडा बनाई खान्थ्यौँ। अहिले त्यो चलन पनि लोप भइसक्यो। भइसकेको कारणले नयाँ व्यवसायमा जाउँ, आफ्नो क्षमता केही छैन। पुरानै सिप सञ्चालन गरौँ, त्यो सिप चाहिँ लोप नयाँ आधुनिक सिपले गर्दाखेरि, आधुनिक जमानाले गर्दाखेरि लोप भइसक्यो। त्यसैले हामी यहाँका न उहाँका, न हामी आफ्नो खुट्टामा उभिन सक्ने, न अर्काको दिगो रोजगारमा चल्न सक्ने अवस्थाले अहिले हामी साह्रै दुःखदायी पीडामा बसिरहेको अवस्था छ। सरकारले हामीलाई हाम्रो घनु बस्ती छ, एउटा टोयलेट लाउने ठाउँ छैन, एउटा च्याङ बनाउने ठाउँ छैन, जुठ्यान बनाउने ठाउँ छैन, खेतीपातीको त कुरै छोडिदिउँ, एउटा बाउका चार छोरा छन्, चार छोराले एउटै गोठमुनि पढ्नुपर्ने अवस्था छ। पहिले त भूमिको व्यवस्था गरिदिए हुन्थ्यो, नम्बर एक। त्यसपछि शिक्षा चाहियो, उच्च स्तरीय शिक्षा चाहियो, त्यसपछि स्वास्थ्य, सरसफाइ, योग्यताका कुराहरू त पछि पढ्नु। जबसम्म हामी हाम्रो घरमा पुनः 12 महिना खाना पुग्दैन तबसम्म हामी केही कुरा पनि हामी प्राप्त गर्न सक्दैनौँ।
त्यसैले गाउँपालिकाले छाउपडी लगायतका अनेक कुसंस्कार विरुद्ध सचेतना अभियान नै अगाडि सारेको छ। त्यसमा खास गरी गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक गङ्गुदेवी कडायतले अगुवाई गरिरहेकी छन्। तमिलनाडुमा जन्मिएर त्यही हुर्किएकी उपाध्यक्ष गङ्गुदेवी छाउपडी, जातीय विभेद र मदिरा निषेध अभियानमा निकै सक्रिय भएर लागेकी छन्।
हजुर, हामी सुरुमै आउने बित्तिकै महिलाहरूको पीडा हेरेर असोज महिना नै निर्णय गऱ्यौँ, तर लागू भएको छैन। तर सबैलाई हाम्रा गाउँपालिकामा गङ्गुदेवी न्यायालयमा बसेकी छन् भन्ने गल्ती नै नगर्ने भएका छन्। अहिलेसम्म एउटा रिपोर्ट आएको छैन निर्णय गर्ने लागि भने म गौरव छु। भलिबल खेल्ने बेला अनि देउडा खेल्ने बेला अनि यो रक्सी खाएर हो हल्ला को पक्का पक्की समाताउने बसेँ अनि बस्यो। अनि के हो दाजुभाइहरू, तपाईँ ठिक हुन्छ, यी थलारा भनेको 5 गाविसको, तपाईँको मात्र होइन। अनि मैले शासन चल्दैन, मेरो चप्पलमा म हानेर तँलाई ठिक पार्छु भन्ने कुरा गरेँ कि अनि सबैले ठिक भएर दिदी बहिनीको नै उसो हो हल्ला घटाएछ मैले।
थलारा गाउँपालिकामा महिलाको समस्याहरू भनेको अब टाइममा खोजेको पानी पाएन, टाइममा खोजेको बिउहरू पाएन, टाइममा खोजेको बल्लो हैन गोरु जुत्ने मान्छे पाइँदैनन्, अनि टाइममा त्यो खेतीपाती लाग्दैन, गरिबी भयो हैन। अनि श्रीमानहरू विदेश हैन, कोही विदेश जान्छन्, कोही इन्डिया जान्छन् हैन, 6 महिना 7 महिना। अनि तर विदेश जाने पुरुष जति जम्मै महिला नै छन् कि यहाँ हाम्रा। तर महिला दिदीबहिनी के गर्छन्, आफ्ना घर छाडी बाहिर जाँदैन कि त्यो फलानाकी श्रीमती भइहाले भन्ने हल्ला हुन्छ भनेर लो उनी जेलमा बस्या जस्तै भएकी छिन्। अहिले बल्ल गङ्गुदेवी यस्तो गरियाछन् भनेर यी समाधानको लागि हामी उद्योगहरू खोल्छौँ। अनि उद्योगहरू खोलेर हैन यो नमकिन अनि त्यो सिलाइ कटाइ अनि दन बुनाइ अनि उनीहरूको चाहना, उनले घरबाट निस्केर बाहिर के काम गर्न सक्छ, दोकान हैन हालेर बसेर बालबच्चाहरूलाई कापी कलम किन्ने हैन, काँचो बेडो तिर्ने हैन, अब समाजमा तिर्न त पऱ्यो नि काँचो बेडोहरू, त्यस्तो हिम्मत बढाएर उनीहरूको वडा वडामा कार्यक्रम छोडेको छौँ। अहिले भर्खरै 2 लाख 3 लाख 2 लाख 3 लाख 4 लाख जति छोडेका छौँ। अब आउने सालदेखि विशेष कार्यक्रम ल्याएर उनीहरूलाई छोड्छौँ।
छाउगोठ भत्काउने र गाउँलाई मदिरा निषेध गर्ने उनको अभियानमा अरू महिलाले पनि साथ दिन थालेका छन्। स्थानीय तह चुनावबाट निर्वाचित जनप्रतिनिधिहरूले गाउँको नेतृत्व सम्हालेपछि कर्मचारीको भूमिका फेरिएको छ। उनीहरू कार्यकारी भूमिकामा आएका छन्। जनप्रतिनिधिहरूले बनाएको नीति अनुरूप योजना कार्यान्वयन गरिरहेका छन्। गाउँपालिकाले 9वटै वडामा त्यहाँका बासिन्दाको चाहना र भावना अनुरूप योजनाहरू विनियोजन गरेको छ। पालिकाभरि 346वटा योजनाहरू विनियोजन गरिएकोमा 80% सम्झौता भएर कार्यान्वयनमा आइसकेका छन्।
थलारा गाउँपालिकामा हाम्रो लगभग 346वटा लगभग योजनाहरू छन्, सानो ठुलो मिलाएर 346 लगभग हाम्रो 80% योजनाहरू सम्झौता गरिसकेका छन् भने 20% जति योजनाहरू सम्पन्न भइसकेका छन्। थलारा गाउँपालिका एउटा चाहिँ नमुना गाउँपालिका बनाउने मेरो उद्देश्य छ र म यहाँको जतिन्जेलसम्म म बसुन्जेलसम्म यहाँ रहिन्जेलसम्म यो थलारा गाउँपालिका नमुनाको रूपमा काम गर्नेछु। यहाँको थुप्रै बजेट छुट्याएका छन् कृषिको क्षेत्रमा, यहाँको अब वनको क्षेत्रमा होइन भनेर हामी जो जो छौँ यो थलारा क्षेत्रको समग्र विकासको लागि मैले कटिबद्ध भएर गर्नेछु भन्ने मैले आशा लिएको छु र गर्ने पनि छु।
हिमाली जिल्ला बझाङमा अथाह पर्यटकीय सम्भावना छन्। साइपाल, आर्या, जेठी बहुरानी, नाप्पा, योगा, ब्यास लगायत हिमाल यही जिल्लाका शान हुन्। सेती, कालङ्गा, बाउलीगाड, तारुगाड, सुनीगाड, तलकोटीगाड, थलारीगाड, चडारीगाड, भ्यागुतेगाड, लिस्तीगाड, घाटगङ्गा, डिलगाड, बिडीगाड र गनैगाड जस्ता जलस्रोतका भण्डारहरूको समुचित प्रयोगले मात्र पनि जिल्लाको मुहार परिवर्तन हुन सक्छ।
तपाईँको गरिबी निवारण कोषको आर्थिक सहयोगमा करिबन 25 लाख रुपियाँ लगानीमा हामीले मौ भेरा बाइल भन्ने यो थलारै गाउँपालिकाको डिस्टेन्स भनेको तपाईँको 4 किलोमिटर दूरी छ। त्यसको त्यो दूरीबाट यहाँको जनताले 1 रुपियाँ नलिकन त्यो सामान किन्नलाई मात्रै भएर दिन रात महिलाहरू खटिएर 15 घरधुरी सङ्ख्या छ, उहाँहरूले श्रमदान गरेर यो पानी ल्याएको हो। र अहिले गाउँपालिकाले जम्मा हामीलाई 3.5 लाख रुपियाँ मर्मत भनेर दिएको छ। यसलाई अझै बढाएर हामीले आगामी वर्षमा त्यो घट्टबाट निस्किएको पानी त्यत्तिकै खेर जाने भएर त्यसको तल चाहिँ एउटा ठुलो पोखरी बनाएर त्यसलाई 1-2 लाख लिटरको पोखरी बनाएर त्यो पानी घट्टबाट निस्किएको पानी चाहिँ त्यहाँ जम्मा गराएर अनि त्यो पानीद्वारा तरकारी सिँचाइ हुने, पानी चाहिँ खेर नजाने त्यस्तो मनसाय बनाएको छौँ। र यदि नेपाल सरकार स्थानीय सरकारले चाहिँ त्यहाँ पानीका लागि हामीलाई चाहिँ त्यो पोखरी बनाइदियो भने र अर्को चाहिँ तपाईँको गुणस्तरीय बिउ मल खाद यसका लागि नजिकमा एउटा एग्रोभेट सञ्चालन छ त भए तापनि नेपाल सरकारले केही अनुदानमा मलहरू चाहिँ उपलब्ध गराइदियो भने आगामी वर्षको यो। र अर्को नयाँ प्रविधि भनेको तपाईँको थोपा सिँचाइको कुरो पनि छ। थोपा सिँचाइको तपाईँको 50 लिटरको ट्याङ्कीले चाहिँ नधान्ने भएको हुँदा त्यसका लागि पनि ठुलो ट्याङ्कीहरू 200-500 लिटरको ल्यायो भने यहाँको किसानको चाहिँ जीवनस्तर अलि सुधार हुन्थ्यो। र नजिकै बजार भएकोले गर्दाखेरि पनि यसले चाहिँ अब तपाईँको धान खेती गहुँ खेतीभन्दा तरकारी लगायो भने चाहिँ यहाँ माटो पनि अलिकति तपाईँको रातो र अलिक चिम्टाइलो खालको माटो छ। यसमा चाहिँ अलिकता किसान दाजुभाइहरूलाई प्राविधिक ज्ञान दिएर अहिले हुन त वडा वडामा चाहिँ प्राविधिक राख्ने सिस्टम नेपाल सरकारले ल्याइसकेको छ, त्यही पनि अझ दिगो रूपमा अझ 2-4 जना प्राविधिकहरू थपेर चाहिँ यो सम्बन्धी जानकारी गरायो भने किसानहरूको चाहिँ राम्रो हुन्थ्यो।
थलारा गाउँपालिकाले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन मात्र गरेको छैन, त्यसलाई कार्यान्वयन समेत गर्न थालिसकेको छ।
प्रथम योजना कृषिलाई प्राथमिकता दिएको छौँ। सिँचाइ एग्रिकल्चरको लागि हामीले दुईवटा योजना बनाएका छौँ। त्यसले लगभग लगभग हाम्रो 200-300 नाली जमिन सिँचित हुन्छ त्यो कुलोबाट। त्यसपछिको रकम हामीले गाउँघरमा सामुदायिक भवन, जसले हरेक समस्यामा मान्छेलाई बस्न थिएन, उपयुक्त ठाउँ थिएन, त्यसको लागि गाउँमा एउटा साझा भवनका अवधारणा लिएका थियौँ। त्यसपछि विद्यालयका गतिविधि, भौतिक पूर्वाधारहरू, त्यहाँको घेराबाड, त्यहाँको शैक्षिक अवस्था उस्काउनको लागि अहिले वडाबाट पहल भइरहेका छन्। मैले प्रत्यक्ष जनतालाई के अनुभूति दिलाउन चाहन्छु भने यहाँको पहिले हामीले शिक्षाबाट उस्काउनुपर्छ अगाडि, शिक्षालाई यो वार्ड नम्बर 1 मा महाविद्यालय जसरी पनि बनाउनुपर्छ। त्यसपछि सामुदायिक स्वास्थ्य एकाइ, यदि स्वास्थ्य नै भएन भने अरू चिज छैन, सामुदायिक स्वास्थ्य एकाइतिर हाम्रो वडाको ध्यान जानेछ। त्यसपछि बर्थिङ सेन्टरका कुराहरू छन्, बर्थिङ सेन्टरलाई पनि हामी ध्यान दिन्छौँ। त्यसपछि कृषिमा आय आर्जन काम गर्छौँ र अनि भौतिक पूर्वाधारका कुराहरूमा खोला खुलासामा पुलहरू, जस्तै हाम्रो यो चुथी भन्ने ठाउँमा चुथी र चुथीका विद्यार्थी भाइ बहिनीहरूले पढ्न लक्ष्मी मावि आउँछन्, 1.5-2 घन्टा हिँडेर 6 महिना विद्यालयमा आउँछन्, 6 महिना यो खोलाले तर्न नसकेर पुल नहुँदा त्यो समस्या भोगिरहेको छ। यी यस्ता मुख्य समस्याहरूलाई पहिलो प्राथमिकता गरिनेछ आगामी वर्षबाट।
यहाँका विकृति विसङ्गतिको विषयमा पनि आवाज उठाउनुपर्छ भन्ने र महिला दिदीबहिनीहरूलाई पनि मैले अहिले यही कुरामा छलफल भएको छ। र यहाँका यो तपाईँको यो जाँड रक्सी यो मदिरा सम्बन्धी पनि व्यथिति भएको कारणले गर्दा यसलाई पनि निर्मूलन गर्नुपर्छ। हामी कहाँ यो राज्यले छाउपडी प्रथा अन्त्य गर्नुपर्छ भन्ने त्यो घोषणा गरिसकेको नयाँ संविधानमा उल्लेखित छ। अब कहिलेकाहीँ हाम्रो यो मालेलामा साबीको 9 नम्बर भनेको यो यता यो अफ्ला बेल्ट पर्छ। यहाँबाट हामीले गत सालदेखि छाउपडी गोठहरूको अन्त्य गर्ने महिलाहरूबाट सुरुवात भएको छ र एक दुई ठाउँमा अझ पनि हामीले त्यसलाई अन्त्य गर्न सकेको अवस्था छैन। यो भनेको केवल यो मालेला मात्र होइन, लगभग 7 नम्बर प्रदेशको पहाडी जिल्लाहरूमा धेरै ठाउँमा यो छाउपडी प्रथाको विषयमा लिने हो भने यो दयनीय अवस्था छ। र थलारामा पनि धेरै यो अहिले पहिलेभन्दा त अहिले धेरै परिवर्तन भइसक्यो। तपाईँको दङ्गाजी 1 नम्बर हो भने मालेला 9 नम्बर हो। यो 9 वटा भित्रमा एक दुई ठाउँमा फाटाफुट्टै यो छाउपडी प्रथाको अझै पनि गन्ध रहेको छ र अरू ठाउँमा यसलाई अन्त्य गर्नुपर्छ भनेर हाम्रो टिम गाउँपालिका विशेष गरेर उपाध्यक्ष लगायत यहाँको हाम्रो पारालिगल अनि आमा समूह महिला स्वयंसेविकाहरूको असाध्यै उहाँहरूलाई एक्टिभ गरेर अथवा उहाँलाई जुटाएर हामी अगाडि बढेर यसलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लागेको छ।
कृषिमा 1 करोड बजेट विनियोजन गरिएको छ। एक ओडा एक पकेट क्षेत्रको अवधारणा अनुरूप ती ओडाहरूमा फलफूलका बोट वितरणदेखि कृषि उपजको उत्पादन थालिएको छ।
मैले पहिलोचोटि नै आम्दानी गरेका थिएँ। योभन्दा करिब करिब 15 वर्ष पहिले नै गरेका थिएँ। एउटा आलु खेतीबाट नै 15-20 हजार रुपियाँ मैले एउटा एउटा गडामा लगाउँदाखेरि 15-20 हजार चाहिँ उत्पादन भएको थियो। सबैभन्दा पहिले कृषि तालिम गर्ने मै नै हुँ यो ठाउँमा। मैले एक महिना डोटीमा कृषि तालिम गरेको थिएँ। डोटीमा कृषि तालिम गर्दाखेरि आइसकेपछि र त्योभन्दा पहिले नै मैले तरकारी खेती लगाएको थिएँ। अहिले पनि मेरो यो निरन्तरता छ, खासै चाहिँ जो व्यवसायतिर छैन। अहिले चाहिँ अलिक फरक किसिमको उत्पादन छ। अहिले नयाँ किसिमको बीजहरू आएको छ, यसले गर्दाखेरि राम्रो फलेको छ, पहिलेको भन्दा राम्रो फल्यो।
बाटोघाटोको पनि हामीलाई साह्रै समस्या परेको एक हजुर। स्कुल पनि अब माथि क्याम्पस त छ, यहाँबाट कमसेकम 2 घन्टा लाग्छ त्यो स्कुलमा जान केटाहरूलाई। त त्यसैले हामीलाई हर ठाउँबाट पाइ मिलेको र के रोड साइड या त स्कुलको कुनै किसिमको पनि पाइ मिलेको चाहिँ हाम्रो गर्जेपानी र केदारसिंहको झोता, स्वास्थ्य चौकी झोता देउरा हजुरको। अनि स्कुलमा पनि केही केटाहरू गर्जेपानी जान्छन्, अब क्याम्पस पढ्नको लागि केही झोता जान्छन्। तर माथि क्याम्पस त छ तर फाइदा छैन हामीलाई। त चन्दाहरू यताउति हामीले उता पनि दिइराख्नुपर्ने यता पनि दिइराख्नुपर्ने। खानालाई कृषि पेसामा हजुर कसैलाई अलिअलि पुग्छ, नत्र सम्पूर्ण अब 60 70 75 परिवार छ यहाँ हजुरको। 75 परिवारमा हामी त्यसमा 10-12 परिवारभन्दा माथि वर्षेनी खाना पुग्दैन यहाँ। बाँकी हामी 50-60 परिवार 3 महिना 6 महिना खानालाई पुग्छ अनि किनेरै आफ्नो जीविका चलाएर खान्छन्। कृषि धन्दा त सबैले गरिरहेको छ प्रत्येक परिवारले। तर पानीको कमीले गर्दाखेरि हजुर अलि अब यो भेग हाम्रो जम्मै बाँझै छ यो पानी नभएर, त्यही हिसाबले अलि समस्या हामीलाई त्यही समस्या छ यहाँ बढी जसो।
तरकारी त प्रत्येक परिवारले अलिअलि सबैले बनाइराखेका छ। त्यही तरकारी कसैले टमाटर भयो, काँक्रो भयो, अब काँक्रा लगाइराखेका छन्। अब यो चैत वैशाखतिर फलेछ भने कसैले 2-4 हजार 8-10 हजार रुपियाँ पनि कमाउँछन्। अब टमाटर भयो, हर बन्दा, काउली, अब मुला भयो, यो तरकारी बिक्री गरेर नानो कसैले चामल भयो, आँटो भयो, पिठो ल्याएर यसरी खाने गुजारा पनि गरिरहेको छ। अरू त्यत्तिकै हो हजुर।
9वटै वडामा त्यहाँको हावापानी र मौसम सुहाउँदो स्याउ, आँप, दाँते ओखर, सुन्तला र मेवा लगायत फलफुलका बोट वितरण गरिएका छन्। बैतडी र दार्चुलासम्मै पुगेर गाउँपालिकाले लाखौं रुपियाँ खर्चेर बिरुवा ल्याएको थियो। ती बिरुवा अहिले किसानका बारीमा हुर्कन थालेका छन्। एक वडा एक करेसाबारीको अवधारणा सफल भएमा अबको 7-8 वर्षमा यो गाउँपालिकामा मौसम अनुसारका फलफुल उत्पादन भएर किसानहरूको जीवनस्तरमा ठूलो परिवर्तन आउने आशा गरिएको छ।
थलारा गाउँपालिका मैले कृषि क्षेत्रमा त तपाईँको मैले 1 करोड बजेट छुट्याएको छु। किसानहरूले उत्पादन गरेका सम्पूर्ण बजेटहरू जति पनि पैसोहरू त्योहरू चाहिँ फलफुलका खेतीहरू छन्, अन्य कृषिजन्य वस्तुहरू छन्, त्यसलाई बजारीकरण गर्नको लागि मैले कोल्ड स्टोरको निर्णय गरेको छु। कोल्ड स्टोर बन्दैछ अब दङ्गा चाहिँ यतै चाहिँ त्यहाँ गढी गाउँमा। त्यसपछि त्यो कोल्ड स्टोरमा भइसक्यो, त्यसपछि सहकारी मार्फत बजारीकरण होस् भन्नको लागि त्यस्तो खालको योजनाहरू मैले अगाडि सारिरहेको छु। अनि तपाईँको अब मैले प्रशिक्षणको विषय कुराहरू गरिहालेँ। अनि अहिले प्लास्टिक हाउसमा त मैले 100वटा बनाउँदैछु। यो प्लास्टिक तरकारी हाउसहरू 100वटा यसपटक आउने तयारी गरिरहेको छु। अनि थलारा गाउँपालिका मैले यसपल्ट तपाईँको यो हिउने फलफुलका बोटाहरू मधलो बेला मैले 8 लाखका फलफुल हिजो अस्ति मात्र बाँडेँ। अब थलारा गाउँपालिका 5-7 वर्षपछि थलारा गाउँपालिका फलफुलमा आत्मनिर्भर हुनेछ। आत्मनिर्भर भएर यहाँका चाहिँ तपाईँको किसानहरू तपाईँको केही न केही रोजीरोटीको निम्ति बाहिर विदेश जान्थे, त्यसले तपाईँको केही न केही रोजगारीमुखी बन्नेछ भन्ने प्लानका साथ अहिले 8 लाखको फल मैले हिउने गरेको छु। त्यस्तै 8 लाख बराबरको फल मैले पर्खे फलको लागि मैले रेडी गरिसकेको छु। अनि एउटा वडा एउटा नर्सरीको अवधारणा छ, बहुद्देश्य नर्सरीहरू। यसबाट हामीले चाहिँ तपाईँको बोटाहरू किन्नको लागि हामी उता त्यो दार्चुला बैतडी गएका थियौँ, हामीले 7-8 ढोका बोटाहरू लिएर आयौँ त्यहाँबाट। त्यसमा अब मैले कल्पना गरेको छु, अब मेरो 2-3 वर्षपछि 2 वर्षपछि थलारा गाउँपालिका बाहिरको मान्छे आएर नर्सरीका बोटा किन्न आउनेछ। हामी बाहिर जाने छैनौँ। जति बोटा थलारा गाउँपालिका फलफुलका बोटा उत्पादन गरेछ ती बोटा थलारा गाउँपालिका नै हुनेछ। त्यस्तो प्लानका साथ म अगाडि गइरहेको छु अहिले।
बझाङको मुख्य पर्यटकीय र धार्मिक विश्वासको धरोहर खप्तडलाई थलारा गाउँपालिकाले भने शिरमै सजाएको छ। ऐतिहासिक रानीकोट र भगवती मन्दिर जस्ता दर्जनौं मठ मन्दिरले सुसज्जित यो गाउँपालिकाले खप्तड वरिपरिको क्षेत्रमा रिङ रोड बनाउने पहल समेत थालेको छ। पदमार्गको थप विकास र विस्तार गरेर यात्रुहरूलाई आफ्नै गाउँ भएर खप्तड उकाल्न कम्मर कसेको छ। चीन जोड्ने सडकले समेत छुने भएपछि थलारा गाउँपालिकाको महत्त्व झनै बढेको छ। आफ्नो यही विशिष्ट महत्त्व जोगाउँदै विकासको पथमा लम्किँदै गएमा बन्नेछ समृद्ध समुन्नत थलारा गाउँपालिका।